काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल वर्ल्ड इकोनोमिक फोरमको युवा सूचीमा समेटिएकी छन्। विश्वका विभिन्न विधाका युवाहरू समेटिने फोरमको युवा नेतामा डङ्गोललाई समावेश गरेको हो। फोरमले डङ्गोललाई 29 वर्षको उमेरमा काठमाडौँ महानगरको उपमेयर हुँदा नेपालका 753 पालिकामा सबैभन्दा धेरै मतान्तरले जितेकोदेखि अक्सफोर्डमा मन्तव्य दिएको लगायतका विषयलाई आधार मानेको छ। नेकपा एमालेबाट उम्मेद्वार बनेकी डङ्गोलले 68,612 मत ल्याएर उपमेयरमा निर्वाचित भएकी थिइन्। फोरमले डङ्गोल सानै उमेरदेखि सार्वजनिक जीवनमा सक्रिय रहनुका साथै रैथाने लिपिहरूको संरक्षणका लागि युवा नेतृत्वमा क्याली जात्रा भन्ने अभियानको स्थापना गरेकी लगायतका व्याख्या गरेको छ। पछिल्ला वर्षहरूमा उनले अक्सफोर्ड विश्वविद्यालय र वर्ल्ड tourism cities federation summit जस्ता प्रतिष्ठित कार्यक्रमहरूमा मन्तव्य दिएको तथा काठमाडौँमा वुमेन अफ वर्ल्ड फेस्टिभल 2024 पनि सफलतापूर्वक आयोजना गरेको फोरमले उल्लेख गरेको छ। फोरमले सांस्कृतिक सम्पदा प्रवर्धन, युवा शक्ति सशक्तिकरण र सहरी नवप्रवर्धनमा समर्पित सुनिता एक ऊर्जावान नेत्री रहेको समेत जनाएको छ।